Hello, good morning everyone and जय मसीह सबैजनालाई। फर्स्ट अफ अल परमेश्वरलाई धन्यवाद भएको आजको यो सुन्दर दिन दिनुभएकोमा। आजको यस भिडियोमा म लुका 11 अध्यायलाई पाठ गर्नेछु। यहाँ यसरी लेखिएको छ, प्रार्थनाबारे येशूको शिक्षा। उहाँ कुनै एक ठाउँमा प्रार्थना गरिरहनु भएको थियो। उहाँले प्रार्थना गरिसक्नु भएपछि चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, हे प्रभु, यूहन्नाले आफ्ना चेलाहरूलाई सिकाए झैँ हामीलाई पनि प्रार्थना गर्न सिकाइदिनुहोस्। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले प्रार्थना गर्दा यसो भन, हे पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, हाम्रो दैनिक भोजन हामीलाई प्रतिदिन दिनुहोस्। हाम्रा पाप हामीलाई क्षमा गरिदिनुहोस्, किनकि हामी पनि हाम्रा विरुद्ध अपराध गर्नेहरूलाई क्षमा गर्नेछौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मानिलिऊ तिमीहरूमध्ये कसैको एकजना मित्र छ। तिनी मध्यरातमा उनी कहाँ गएर भन्छन्, मित्र, मलाई 3वटा रोटी पैँचो देऊ, किनकि मेरा एकजना साथी यात्राबाट म कहाँ आएका छन् र तिनलाई खान दिन मसँग केही छैन। उनले भित्रबाट जवाफ दिए र भन्छन्, मलाई नगिज्याऊ, ढोका अब बन्द भइसकेको छ र मेरा केटाकेटीहरू मसँग ओछ्यानमा छन्। म उठेर तिमीलाई केही दिन सक्दिनँ। म तिमीलाई भन्दछु, मित्रताको नाताले उनले उठेर तिनलाई केही नदेलान्, तर तिनले खुरन्दार मागिरहेकाले उठेर उनले खाँचो परे जति तिनलाई दिनेछन्। म तिमीलाई भन्दछु, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याऊ त तिमीहरूका निम्ति खोलिनेछ। किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ र जसले ढकढकाउँछ त्यसको निम्ति खोलिनेछ। तिमीहरूमध्ये कुन चाहिँ बुबा होला जसले छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला, कि माछा माग्दा त्यसको सट्टा सर्प देला, अथवा अन्डा माग्दा त्यसलाई बिच्छी देला? तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ। उहाँले एउटा भूत निकालिरहनु भएको थियो जो गुङ्गो थियो। भूत निस्केपछि त्यो गुङ्गो मान्छे बोल्न थाल्यो र मानिसहरू आश्चर्यचकित भए। तर तिनीहरूमध्ये कसै कसैले भने, भूतहरूको मालिक बालजिबुलद्वारा यसले भूत निकाल्दछ। अरूहरूले चाहिँ उहाँको परीक्षा गर्न उहाँसँग स्वर्गबाट एउटा चिन्ह मागे। तर तिनीहरूका विचार थाहा पाएर उहाँले तिनीहरूलाई भन्नुभयो, जुन राज्यमा फुट हुन्छ त्यो उजाड हुन्छ र जुन घरमा फुट हुन्छ त्यो नष्ट हुन्छ। शैतानको पनि आफैसँग फाटो भयो भने त्यसको राज्य कसरी टिक्ला? किनभने तिमीहरू भन्दछौ कि म बालाजीद्वारा भूतहरू धपाउँछु। म बालाजीद्वारा भूतहरू निकाल्छु भने तिमीहरूका छोराहरूले कसद्वारा तिमीहरूलाई निकाल्छन्? तिनीहरूले नै तिमीहरूको न्याय गर्नेछन्। तर परमेश्वरको औँलाले म भूत निकाल्दछु भने परमेश्वरको राज्य तिमीहरूकामा आइसकेको छ। हतियारले सुसज्जित भई बलवान मानिसले आफ्नो घरको रक्षा गर्छ भने त्यसको मालसामानहरू सुरक्षित हुन्छन्। तर त्यसभन्दा बलवान मानिस आएर त्यसमाथि आक्रमण गरेर त्यसलाई जित्यो भने उसले भर परेका त्यसका जम्मै हतियारहरू खोसेर लैजान्छ र त्यसका मालसामानहरू लुटेर बाँड्छ। जो मेरो पक्षमा छैन त्यो मेरो विरुद्धमा हुन्छ र जो मसँग बटुल्दैन त्यसले छरपष्ट पार्दछ। जब अशुद्ध आत्मा मानिसहरूबाट निस्केर जान्छ तब त्यो ओभानो ठाउँ हुँदो विश्राम खोज्न जान्छ र कतै कुनै ठाउँ नपाउँदा त्यसले भन्छ, म निस्केर आएको मेरो घरमा फर्केर जान्छु। जब त्यो फर्केर आउँछ त्यसले त्यो घर बढारेर सजाइराखेको भेट्टाउँछ। तब त्यो गएर आफूभन्दा ज्यादै दुष्टहरू अरू 7वटा आत्माहरूलाई साथमा ल्याउँछ र तिनीहरू भित्र पस्छन् र त्यहाँ बास गर्छन् र त्यसका मानिसको पछिल्लो दशा पहिलेको भन्दा झन् खराब हुन्छ। उहाँले यी कुरा बोल्दा बोल्दै भिडबाट कुनै स्त्रीले चिच्याएर भनी, धन्य हो त्यो नारी जसले तपाईँलाई गर्भधारण गरिन् र आफ्नो दुध खुवाइन्। तर उहाँले भन्नुभयो, बरु तिमीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालना गर्छन्। भिडहरू थुप्रदै जाँदा उहाँले भन्नुभयो, त्यो पुस्ता दुष्ट पुस्ता हो जसले चिन्ह खोज्छ र योनाको चिन्ह बाहेक त्यसलाई अरू कुनै चिन्ह दिइने छैन। किनकि जुन रीतले योना निनवेका मानिसहरूका निम्ति चिन्ह भएथे, त्यही रीतले मानिसको पुत्र पनि यस पुस्ताको निम्ति चिन्ह हुनेछ। न्यायमा यस पुस्ताका मानिसहरूसँग दक्षिण देशकी रानीले उठेर यिनीहरूलाई दोषी ठहराउनेछिन्, किनकि तिनी पृथ्वीको पल्लो छेउबाट सोलोमनको बुद्धि सुन्नलाई आएकी थिइन्। तर हेर, यहाँ एक जना जो सोलोमनभन्दा महान छ। निनवेका मानिसहरूले न्यायमा यस पुस्तासँग खडा भएर यसलाई दोषी ठहराउनेछन्, किनकि तिनीहरूले योनाको प्रचारमा प्रशस्त पश्चाताप गरेथे र हेर, यहाँ एक जना छ जो योनाभन्दा महान छ।